राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन यति बेला सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाको भ्रमणमा छन्। पूर्वदेखि सुदूरपश्चिममा जति पनि जिल्लामा बालेन पुगेका छन् त्यहाँ थामी नसक्नुको छिचोल्नै नसकिने भिड हुने गरेको छ। त्यही भिडको फाइदा उठाउँदै बालेन सहभागी चुनावी कार्यक्रममा 6 जनाको सुनको सिक्री लुटपाट भएको खुलेको छ। अछाम र कञ्चनपुरमा शाह सहभागी कार्यक्रममा भिडको फाइदा उठाउँदै लुटेरा गिरोह सक्रिय भएको हो। साथै सिक्री चोरीको आरोपमा एकजना पक्राउ परेका छन्। कञ्चनपुरको झलारीमा बुधबार बालेनलाई हेर्न जम्मा भएको भिडमा धनगढी 2 का मनोज चौधरी र धनगढी 3 का सञ्जीव मल्लको सिक्री चोरी भएको हो। घटनापछि सीसीटीभी फुटेजका आधारमा प्रहरीले खोजी थालेको थियो। यसैबीच बिहिबार अछामको साफे बगर नगरपालिका 4 मा आयोजित बालेनको कार्यक्रममा सिक्री चोरी गरेको आरोपमा पर्साको पकाह मैनपुर 5 का 31 वर्षीय उमेश राय पक्राउ परेका छन्। प्रहरीले रायसहितको समूहले बालेन सहभागी कार्यक्रममा आएका 4 जनाको सिक्री चोरी गरेको र पाँचौं महिलाको सिक्री चोर्ने क्रममा उनी पक्राउ परेको जनाएको छ। अछाममा मात्रै 6 तोला भन्दा बढी सुन चोरी भएको र पक्राउ परेका व्यक्तिबाट एउटा सिक्री बरामद गरिएको प्रहरीले जनाएको छ। रायले अछामको साफे बगर नगरपालिका 5 नौठाना बस्ने 40 वर्षकी सत्यदेवी कुँवरको घाँटीमा लगाएको 12.17 ग्रामको सुनको सिक्री चोरी गर्ने क्रममा उमेशलाई इलाका प्रहरी कार्यालय साफे बगर अछामबाट खटिएको प्रहरी टोलीले बिहिबार नियन्त्रणमा लिएको जनाएको छ। सो सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अछामका प्रहरी प्रमुख डीएसपी ओमप्रकाश खनालका अनुसार पक्राउ परेका व्यक्ति पेशेवर चोर रहेको र घटनामा संलग्न अन्य व्यक्तिको खोजी भइरहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने सुदूरपश्चिम प्रदेशको चुनावी भ्रमण सकेर कर्णाली प्रदेश प्रवेश गरेका छन्। उनी आज अछाम, कालीकोट, दैलेख, सुर्खेतका विभिन्न कार्यक्रमहरूमा सहभागी हुनेछन्। आज बिहान 9:30 बजे उनी मंगलसेन अछामको कार्यक्रममा सहभागी भएका छन् भने बिहान 10:30 बजे कमल बजार अछामको कार्यक्रममा सहभागी भएका बालेन आजै दिउँसो कालीकोटको मानमा पुग्नेछन्। लगत्तै बालेन अपराह्न दैलेख र साँझ वीरेन्द्रनगर सुर्खेतमा पुगेर आज बास बस्नेछन्। उनले पूर्वका 9 जिल्ला भ्रमण गरी नेपालगञ्ज हुँदै सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा, बाजुरा, बझाङ हुँदै अछामसम्म पुगेर रासोपाको घन्टी बजाइसकेका छन्। जहाँ जहाँ बालेन पुगेका छन् त्यहाँ उनलाई हेर्न, छुन र तस्बिर खिच्न ठूलो भिड देखिएको छ। सडकदेखि पार्टी सम्पर्क कार्यालयसम्म मानिसको घुइँचो लाग्ने दृश्य सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ। यसैबीच सुदूरपश्चिम भ्रमणमा बालेनसँगै गएका पत्रकार दिनेश सिटौला अचानक बेहोस भएपछि काठमाडौँ पठाइएको छ। उनलाई नेपाली सेनाको जहाजले काठमाडौँ ल्याउँदैछ। बालेनको टिम अछामको मंगलसेन जाँदै गर्दा बाटोमा चिया खान आज बिहान 9:30 बजेतिर गाडी रोकिएको थियो। यो स्थानमा अछामका रासोपा उम्मेद्वार भूपदेव शाहको घर नजिकै रहेको छ। गाडीबाट ओर्लन लाग्दा अचानक बेहोस भएर ढलेपछि उनलाई अछाम जिल्ला अस्पताल लगियो, तर चिकित्सकहरूले अवस्था क्रिटिकल भएको भन्दै काठमाडौँ लैजान सुझाएका थिए। अछामबाट सेनाको हेलिकप्टरमा राखेर सुर्खेत पुर्याइयो। सुर्खेतमा सेनाको जहाजबाट काठमाडौँ ल्याइएको हो। सिटौला चलचित्र पत्रकार संघका पूर्व अध्यक्ष हुन्। भ्रमणका क्रममा रासोपा वरिष्ठ नेता शाहले मुख्यतया आफ्ना शुभेच्छुक तथा समर्थकसँगै पार्टीका नेता, कार्यकर्ता र रासोपा उम्मेद्वारहरूसँग भेटघाट गर्दै आएका छन्। उनको यो सुदूरपश्चिम र कर्णालीको दौडालाई विशेषतः आसन्न पार्टीको चुनावी अभियानलाई सफल पार्ने रणनीतिका रूपमा हेरिएको छ। पार्टी सभापति खुट्टाको संक्रमणका कारण उपचाररत रहेका बेला बालेन देश दौडाहमा निस्किएका छन्। कर्णालीबाट फर्केपछि उनी उपत्यकाका केही चुनावी कार्यक्रममा सहभागी हुने तयारी गरिएको रासोपा नेताहरूले बताएका छन्। देशका 164 क्षेत्रमा उम्मेद्वार उठाएको रासोपाले भएसम्म सबै क्षेत्रमा बालेनको उपस्थिति गराउने योजना बनाएको छ। झापा 5बाट उम्मेद्वार बनेका बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेको छ।